समिट प्रिपेरेसनको बारेमा कुरा गर्न चाहेँ होइन। अब जुलाई 2, 3, 4 तारिकको समिटको तयारी भइरहेको छ होइन, यो कस्तो भइरहेछ अलिकति सोध्न चाहेँ।
विशेष गरी त्यही समिटको प्रिपरेसन को सम्बन्धमा नि म्यासेजहरूबाट पास्टर राजुसँग लगभग 14-15 घन्टा ड्राइभ गरेर आउनु पऱ्यो।
हजुर,
अनि अहिले एक्रोनमा यहाँ पोडकास्टमा हामी छौँ। अब फर्केर घर जानुपर्छ होइन। एकदमै राम्रो भएको छ।
आज फेरि
अलिकति हामी भएको छौँ, अलिकति ढिला जस्तो भएको छौँ हामीहरू, किनकि हामीले अब बिएनसीको लिडरसिपमा आउँदै गर्दाखेरि ऱ्यान्डमली यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामी कुदैनौँ है, कुदैनौँ पनि।
हजुर हजुर हजुर
हाम्रो टिम मेम्बरले प्रार्थना गर्नुभयो, राम्रो प्रकारको टिमहरू सेलेक्सनहरू हामी गऱ्यौँ। र अर्को कुरो त अब हाम्रो टिम मेम्बरमा पनि एकदमै अलिकति परिवारमा होइन घटनाहरू भयो, त्यो घटनाको कारणले गर्दाखेरि टिम मेम्बरभित्र पनि अलिकति मुभ हुनुको लागि हामीलाई गाह्रो गाह्रो पनि भयो होइन।
हजुर
जस्तै पास्टर राजु उहाँको प्रिय बाबा पनि प्रभुमा सुत्नुभयो, दिदी पनि होइन, एकदमै हामी त्यसप्रति एकदमै हामी ज्वाइँ गति हुनुभयो।
हजुर, ज्वाइँ बित्नुभयो उहाँहरूको परिवारमा वज्रपातै भयो 25 र 26 चाहिँ।
त्यो भएको हजुर, त्यो भएकोले गर्दाखेरि कतिवटा कुरोमा हामी मुभ हुन सकेनौँ क्या। त्यस कारणले एउटा टिममा एकजना अलिकति त्यसो पीडाबाट भएर जाँदाखेरि टिमलाई एकदमै चोट पर्ने कुराहरू भयो।
हजुर, चोट पर्छ, एक्ज्याक्टली।
हामी प्रार्थनामा नै रह्यौँ होइन। अब सबमिट आउनुको लागि 3 महिना मात्रै छन्, 3 महिनाभित्रमा टिमले अब एग्रेसिभ रूपमा अगाडि बढ्ने भन्ने कुराहरूमा अगाडि हामी लागि परेका छौँ प्रार्थनाको साथमा।
हजुर
र एउटा कुरो चाहिँ विशेष गरी योपालि बिएनसीको एक्जिक्युटिभ बोर्डले सबै कुरो स्पिकर पनि छान्ने, सबै थिमहरू छान्ने भन्ने कुरा आउँदैन, तर बिएनसीको एक्जिक्युटिभ बोर्डको लेभलबाट प्रार्थनाको साथमा परमेश्वरले दिनुभएको ज्ञानलाई प्रयोग गरेर हाम्रो विशेष गरी सबमिटको 2026को 13औँ सबमिटको चाहिँ एउटा कन्फरेन्सको एउटा सबमिटको टिम मेम्बर बनिनेछ चाँडै चाँडै। अनि त्यो हामी सायद अर्को हप्तातिर हामी त्यो सार्वजनिक पनि हामी गर्छौँ। त्यो टिमले बिएनसीको सबमिटलाई अगाडि मजबुत बनाएर लानेछ।
हजुर,
अनि यो समय पास्टर दाजु के छ भने
पास्टर राजुलाई मैले अर्को प्रश्न सोध्छु ल, उहाँले कभर गर्नुभयो त्यसमा कि के छ अलिकति केही कुराहरू
होइन, ठिकै छ, उहाँले एकदम राम्रो कभर गर्नुभएको छ। मैले भन्ने चाहिँ एक लाइनमा भन्नुपर्दा चाहिँ अब हामीसँग विभिन्न परिस्थितिहरूबाट जाँदै गर्दा पनि बिएनसीमा काम नभइरहेको नि एकदमै इन्टरनली काम भइरहेको छ।
इन्टरनली? हजुर
कतिवटा काम बाहिर नदेख्न सक्छ होला, तर भित्री रूपमा भइरहेको छ होइन।
हजुर हजुर
अहिलेलाई यति बुझिराख्नु, सब्मिटको तयारी एकदम भव्य तरिकाले भइरहेको छ। हामीसँग लोकेसन भिजिटहरू हामीले भर्खरै गरिसकेका छौँ र यसको लागि हामीले स्पिकर्सहरूदेखि लिएर त्यसको जुन तयारी हरेक कुरा इन्टरनली काम भइरहेको छ। अब चाँडै नै हामी त्यसलाई पनि बाहिर सम्पूर्ण मण्डलीको बिचमा हामी फ्ल्यास गर्छौँ, निकाल्दैछौँ। र हामी यही चाहन्छौँ कि हाम्रो सम्पूर्ण बिएनसीको चर्चेसहरूले प्रार्थना याद गरिदिनुहोस् होइन, प्रार्थना याद गरिदिनुहोस्।
हजुर हजुर
तपाईँको सल्लाह सुझावहरू हामीलाई एकदमै खाँचो भइरहेको हुन्छ।
हजुर
So the work has been going on.
हजुर
र अर्को कुरो चाहिँ अब कतिजनाले अलिकति क्वाइटमा बसेको जस्तै देखेको हुनसक्छ होइन।
हजुर
अनि हामी टिम मेम्बरहरू, डिपार्टमेन्टहरू त्यस्तो क्वाइटमा हामी छैनौँ। अब जुनै काम गरे पनि श्रेष्ठ हुनु पऱ्यो नि त।
हजुर हजुर,
बाइबलमा पनि लेखेको छ, आफूले गर्ने कामहरू सबै परमप्रभुलाई सुम्पिदियो।
सुम्पिदियो।
अब एउटा कुरो त हामीलाई प्रार्थना हुनु पऱ्यो, प्लान हुनु पऱ्यो, अब स्ट्राटेजिक रूपमा अगाडि बढ्नु पऱ्यो। एउटा कुनै प्लान गर्दाखेरि नै ब्लु प्रिन्ट हुनु पऱ्यो नि त होइन।
हजुर
म यो गर्छु त्यो गर्छु भन्ने एउटा लिडरसिपमा आइसके पछाडि, टिममा आइसकेपछि एउटा प्लान हुनु पऱ्यो, ऱ्यान्डमली मुभ हुनु भएन। अनि विशेष गरी अबको एक्जिक्युटिभ बोर्डले हामीले धेरै प्रार्थना गरेका छौँ, हाम्रो प्लानहरू छ नि, प्लान अनुसार मात्रै हामीहरू मुभ भइरहेका छौँ र अब मुभ हुन सुरुवात भएको छौँ, हामीहरू अगाडि हुन्छौँ।
हजुर,
जस्तै हामीले थुप्रो कामहरू इन्टरनली पनि गरेका छौँ, आउने दिनहरूमा थुप्रो काम पनि गरेका छौँ। तपाईँले देख्नुभयो हामीले कामहरू गर्दै गइरहेका छौँ। हजुर, गरेका छौँ।
गरिराख्नु भएको छ।
हजुर,
हजुर, विशेष गरी सहभागीहरूले यस वर्ष के नयाँ अनुभव पाउनेछन्? किनभने विगतमा हामीले धेरैचोटि गइसक्यौँ समिट होइन, यसपालि त नयाँ चयन छ, कुनै नयाँ कुराहरू हामी पाउँछौँ कि पाउँदैनौँ?
Course हामी नयाँ कुराको लागि नै हामी धेरै मिहिनेत गरिरहेछौँ होइन।
हजुर
नयाँ कुरो इन the sense अब सबैभन्दा प्रभुको वचनको सेवकाई नै इम्पोर्टेन्ट छ त्यहाँ नै होइन। हामी नयाँ टिमबाट हामीले केही नयाँ कुरो गरौँ, केही फेरबदलहरू ल्याउन सकौँ।
हजुर
फेरबदल इन the sense अब छुट्टै अर्कै दुनियाँको कुरा त होइन, तरै पनि हामीले केही नयाँ कुराहरू ल्याउनेको हामीले कोसिस गरिरहेको छौँ।
हजुर
त्यसकै लागि हामी इन्टरनली काम गरिरहेको छौँ। हाम्रो एभ्री डे
हजुर
12 बजी 1 बजीतिर मात्रै हामी सुत्छौँ।
एक दिदी हाम्रो एक्जिक्युटिभ बोर्डको विभिन्न डिपार्टमेन्टसँग बातचितहरू भइरहेको छ, मिटिङ भइरहेको छ, इन्टरनली एकदमै धेरै काम भइरहेछ होइन।
धेरै काम।
अनि यसरी हामी ट्राभल गरेर 15-15 घन्टा चाहिँ हिँडेर ट्राभल गरेर हामीले कोअर्डिनेट गर्ने कामहरू भइरहेको छ। र सबै काम अगाडि नदेखे तापनि नि कुनै पनि कुराहरू बाहिर मजाको एक्जिक्युट भएर आउनुको पछाडि चाहिँ धेरै हार्डवर्क हुन्छ, धेरै मेहनत, धेरै होमवर्कहरू हुन्छ होइन। अनि हामीले त्यो काममा लागिरहेका छौँ। धेरै कुराहरू यो हुन्छ, हामीले यसपालि सङ्ख्याको हिसाबमा पनि धेरै सोचिरहेका छौँ, टार्गेट गरिरहेका छौँ र सेवकाईको क्वालिटी, त्यसको भित्रको स्ट्रक्चरहरू पनि हामीले एकदमै काम गरिरहेका छौँ। हामीले प्रार्थना गरौँ, सबैभन्दा ठुलो कुरो त परमेश्वरको अगुवाई हामीसँग हामीले गरिरहेका छौँ।
हजुर।
कुन तरिकाले हाम्रो बिएनसी मण्डलीलाई प्रभुले सुन्न चाहनुहुन्छ, परमेश्वरले बाटो देखाउन चाहनुहुन्छ। हाम्रो ज्ञान बुद्धि विवेक आफ्नो आफ्नो तरिका आफ्नो ठाउँमा छ होला। हामीले प्रार्थनासहित हामीले स्ट्रक्चरहरू तयार गरिरहेका छौँ, हामीले स्ट्राटेजीहरू बनाएर अगाडि बढिरहेका छौँ।
हजुर।
मलाई पूर्ण विश्वास छ यसपालि हाम्रो बिएनसी मण्डलीले नयाँ आशिषको अनुभव गर्नुहुनेछ, नयाँ कुराहरू देख्नुहुनेछ भन्ने मलाई एकदम विश्वास छ।
हजुर। युवाहरूलाई समिटमा यसपालि कसरी जोड्दै हुनुहुन्छ?
अफकोर्स युवाहरू भनेको त हाम्रो सबमिटको 50% हाम्रो युवा पार्टिसिपेन्ट हुन्छ होइन।
हजुर।
र हाम्रो सबमिट जहिले पनि हामी युथ फ्रेन्डली नै हामी सबमिट हामी गरिरहेका हुन्छौँ र युवाहरूको युथहरूको एकदमै ठुलो भूमिकाको खाँचो पनि छ र चाहिन्छ पनि, र उनीहरूको पार्टिसिपेट पनि हुन्छ यसमा चाहिँ
हजुर। एकदमै हुन्छ। बढी त विशेष युवा नै भइरहेछ होइन, जहिले पनि
हजुर
एकदम युथ फ्रेन्डली हुन्छ।
युथ फ्रेन्डली हुन्छ।
हजुर। अर्को कुरो चाहिँ मैले अघि पनि भने, यो पालिको सबमिटको छुट्टै 9 जनाको एउटा कमिटी हुन्छ।
हजुर।
एकदमै अहिलेको परिवेशमा कुन कुन कुरोको खाँचो छ होइन, अहिलेको निडहरू के के छ भनेर धेरै प्रार्थनाको साथमा स्पिकर छान्ने कुराहरूमा।
हजुर। अहिले छानिसक्नु भयो कि भएन?
अनि छैन, हामी प्रार्थनामा छौँ, हामी सबैजना प्रार्थनामा छौँ।
छैन।
अनि अर्को कुरो चाहिँ त्यही टिमले सबमिटको अवधिमा के के कार्यक्रम राख्दाखेरि चाहिँ हाम्रो कम्युनिटीको लागि, जवानहरूको लागि, आमाहरूको लागि एकदमै त्यो निडलाई मिट हुन्छ भन्ने कुरो चाहिँ हामीले अवलोकन गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि विशेष एक्जिक्युटिभ बोर्ड मेम्बर, हाम्रो एडभाइजर, पास्टर काउन्सिल अनि विभिन्न डिपार्टमेन्टको छ नि, हामी सबै सल्लाह गरेर विशेष गरी अबको सबमिटको दिनमा चाहिँ विशेष गरी आउने जति पनि पार्टिसिपेन्ट छ, हाम्रो मसिनो सन्डे स्कुलको नानीहरू छ, साँच्चै बिएनसे चाहिँ हाम्रो जीवन, हाम्रो समाजको निम्ति चाहिँ एकदमै राम्रो एउटा मञ्च रहेछ।
हजुर।
प्रभुमा भएर यो इम्पोर्टेन्ट रहेछ, बिएनसी हामीले किन चाहिन्छ भन्ने त्यस्तो महसुस गरोस्। प्रभुमा भएर प्रार्थनाको साथमा हाम्रो मण्डलीको नानीहरूले, जवानहरूले त्यो एउटा ठुलो महसुस गरोस् प्रभुमा भन्ने, विशेष गरी हाम्रो टिमको तर्फबाट चाहिँ हामी विशेष गरी त्यो गरोस्।
हजुर।
एकदमै त्यो कुरो हामीले गर्नुपर्छ, त्यो एउटा अनरसिप लिएको होस् भन्ने चाहन्छ क्या। बिएनसी चाहिँ हाम्रो एउटा प्राइड हो, मेरो हो भन्ने कुरो चाहिँ बिएनसीको सम्पूर्ण मण्डलीहरूले, पास्टर लिडर्सहरूले, जवानहरूले अनि विशेष गरी हाम्रो नानीले एकदमै राम्रो छ।
मेरो। हजुर। हजुर।
अब हिजो मात्रै हामीहरू टिमहरू उहाँको सिन्सिनेटी हामी गयौँ। अब facility it's amazing, very beautiful facility होइन, फेसिलिटी छ हाम्रो त्यहाँनिर।
वाह।
सबै पास्टरले हामीलाई देखाउनु भयो। त्यहाँ विशेष गरी सन्डे स्कुलको हलहरू पनि एकदमै राम्रो छ। यो पालि हामी एकदमै खुसी छौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि हामी धेरै प्रार्थना प्रभु, कुनै प्लान बनाउनु भन्दा पनि आफ्नो प्रकारको ज्ञान बुद्धि अगाडि सारेर हाम्रो स्मार्टनेस अगाडि दिएर यो गर्छु त्यो गर्छु भनेर हामी कसैले पनि भन्दैनौँ।
हजुर।
तर हाम्रो प्रभु चाहिँ हाम्रो जीवनको शिर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सोर्स हुनुहुन्छ।
हजुर।
प्रभुलाई अगाडि राखेर मात्रै, परमेश्वरलाई सोधेर मात्रै, अरू हाम्रो विशेष गरी एडभाइजरी बोर्ड मेम्बरसँग बसेर मात्रै हामीले एकदमै ज्ञानी प्रकारले प्रभुलाई अगाडि राखेर हामीले कामहरू गरिरहेका छौँ।
हजुर। पास्टर राजुलाई सोध्न चाहेँ, विशेष गरी यसपालि बिएनसी समिटमा कुन स्पिरिचुअल थिम वा फोकस रहनेछ? विशेष गरी तपाईँहरूको थिम अलरेडी चयन गरिसक्नुभयो होला होइन, सोचिसक्नुभयो होला,
चयन गरेको भन्दा पनि हामी स्टिल प्रार्थनासहित त्यसलाई वर्कआउट गरिरहेका छौँ।
वर्कआउट गरिराख्नु भएको छ।
अहिले नै मैले भन्नलाई त थिम छैन होइन, तर हाम्रो अघि हाम्रो प्रेसिडेन्टले अघि भनिसक्नु भएको छ, we have a team होइन।
हजुर।
त्यसमा चाहिँ हाम्रो पास्टर काउन्सिलबाट, एडभाइजरी बोर्डहरूबाट अनि अरू विभिन्न डिपार्टमेन्टहरूबाट,
हजुर।
ओस चर्चबाट
ओस चर्चबाट होइन, एबीबाटहरू छ।
हजुर।
अनि उहाँहरूले त्यसलाई वर्कआउट गरिराख्नु भएको छ। र मलाई जहाँसम्म लाग्छ विदिन बाई नेक्स्ट विकभित्रमा हामीसँग will have a theme, will have a speakers and lot of information will be coming.
Next week.
Wow, it's good.
Exciting.